थुप्रै आयोजनाहरू अगाडि बढाउने भनेर अगाडि बढाइ पनि राखेको छ। बुढी गण्डकीको कुरा सुनेको त धेरै लामो भइसक्यो हैन, धेरै अगाडि आउनुपर्ने, धेरै अगाडि बन्नुपर्ने। जस्तो नेपालका निजी क्षेत्रको कुरा गर्दाखेरि अहिले पहिला सानसानो प्रोजेक्टहरू बनाउँथे, तर अहिले 300-400 500 मेगावाटका आयोजनाहरू बनाउन थालिसकेका छन् नि। किनभने पुँजी पनि कलेक्सन गर्नलाई सजिलो भइसकेको छ। एउटै प्रोजेक्टमा झन्डै झन्डै 15 लाख 16 लाखजना सेयरधनी हुन थालिसकेका छन् हैन। त्यस कारण अलिअलि पैसा हाल्दा पनि ठुलो काम गर्न सकिन्छ। र नेपालमा स्थानीय स्तरमा पैसा जुटाएर काम गर्नलाई त्यति ठुलो समस्या देखेन। र सबभन्दा समस्या भनेको नीतिगत समस्याहरू। कतिपय आयोजनाहरू छन्, जस्तो अहिले नै सरकारले 28,500 मेगावाट बनाउने भनेर भन्यो, त्यो निजी क्षेत्रले के भन्यो भने यसलाई चाहिने नीतिगत सुधार चाहिँ गरिदेऊ न, चाहिने पैसा अरू सरकारले भनेको नीति बनाउने हो, बाँकी काम त नेपालका निजी क्षेत्रले गरिहाल्छन् नि भनेर हामीले सरकारलाई भनिसकेका छौँ। र अहिलेको ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने नेपाल सरकार अथवा विद्युत प्राधिकरणले बनाएका आयोजनाभन्दा झन्डै झन्डै 30-40% सस्तोमा नेपालका निजी क्षेत्रहरूले बनाइराखेका छन् त प्रोजेक्टहरू। त्यसकारण त्यो कुरालाई पनि अझै सहज बनाउन सकिन्छ, सजिलो बनाउन सकिन्छ, सस्तो बनाउन सकिन्छ, समयमा सरकारले निर्णय गरिदियो भने भनेर एउटा भनिरहेका छौँ। र रिजर्भ आयोजनाहरूलाई पनि, स्टोरेज प्रोजेक्टहरूलाई पनि बनाउन नसक्ने भन्ने होइन, सकिन्छ। तर जग्गा लिजका कुराहरू छन्, वनका कुराहरू छन्, अब आज वनमा छिर्नै नपाउने खालका नीतिहरू छन्, ती कुराहरूलाई त सहज बनाइदिनु पर्यो नि सरकारले, हैन। अनि विद्युत किन्ने पनि ग्यारेन्टी गरिदिनु पर्यो, पिपिए रोकेर बसेपछि त गर्दैन। त्यस कारणले गर्दा निजी क्षेत्र, नेपालका निजी क्षेत्र, नेपाली जनताहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नको लागि वातावरण बनाइदिएर अलिकति लगानी गर्नलाई आह्वान गर्ने हो भने नेपालका निजी क्षेत्रले पनि थुप्रै गर्न सक्छन्। र त्यो सँगसँगै यदि साँच्चै नै विदेशी लगानी ल्याउनु पर्ने हो भने नेपाली निजी क्षेत्रले पनि कन्भिन्स गरेर ल्याउन सक्छ नि, किनभने नेपालका निजी क्षेत्रै अटाउँदैनन् भने विदेशी आएर त नेपालमा आएर लगानी गर्दैनन् नि।